नजिकै गरेका दिपावली, नेपाल सम्वत 1946 र छठ पर्वलाई सुरक्षित, मर्यादित, अनुशासित र उल्लासपूर्ण ढङ्गले मनाउन जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले जिल्लावासीमा अनुरोध गरेको छ। कार्यालयले बिहिबार एक सूचना जारी गर्दै पर्वका अवसरमा समाजमा आपसी सद्भाव, हार्दिकता र एकता अभिवृद्धि हुने गरी चाडपर्व मनाउन आग्रह गरेको हो। साथै शान्ति, सुरक्षा र अमन चयन कायम गर्न विभिन्न सावधानी अपनाउन पनि जिल्ला प्रशासनले सचेत गराएको छ। सहायक प्रमुख जिल्लाधिकारी पदमलाल लामिछानेद्वारा जारी सूचनामा दीप प्रज्वलन गर्दा सावधानी अपनाउन, आतिशबाजी, पटका, जुवातास जस्ता गैरकानुनी कार्य नगर्न, सार्वजनिक स्थलमा मादक पदार्थ सेवन गरी हो हल्ला वा झगडा नगर्न आग्रह गरिएको छ। त्यस्तै लक्ष्मी पूजा, मूर्ति विसर्जन तथा र्यालीका क्रममा संयमित र सहिष्णु व्यवहार गर्न, डीजे जस्ता अस्वाभाविक ध्वनि प्रदूषण नगर्न, सवारी साधनको छतमा बसी वा झुन्डिएर यात्रा नगर्न पनि अनुरोध गरिएको छ। साथै बजारमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि वा कालोबजारी जस्ता कार्य नगर्न चेतावनी दिएको छ। देउसी भैलो, नाचगान जस्ता सांस्कृतिक कार्यक्रम राति 9 बजेसम्म मात्र मर्यादित र अनुशासित रूपमा सञ्चालन गर्न समेत प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले सबै कपिलवस्तुवासीमा चाडपर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै समाजमा शान्ति, सद्भाव र एकताको वातावरण सिर्जना गर्न सबैलाई सहयोग बन्न आग्रह गरेको छ।